रातो नम्बरदेखि आएको फोन उठाउँदा एकजनाको निधन। फोन उठाउँदा ब्रेन हेमरेज हुन सक्छ, यस्तोमा हाई फ्रिक्वेन्सी वेभ आउन सक्छ। हिट, घरमा फोन गरिदिनु पर्यो यार। हेलो, मम्मी सुन्नु न, त्यो रातो नम्बरबाट फोन आयो भने नउठाउनुहोस् है, मरिन्छ अरे। हजुर नउठाउनुहोस् है। ल ओए सुन्न, त्यो रातो नम्बरदेखि फोन आयो भने नउठा है, त्यो ब्रेन हेमरेज भएर मरिन्छ अरे है, नउठा फेरि त्यहाँ है। ल ल, रातो नम्बरदेखि म्यासेज आयो यार मलाई। अया कस्तो पेट काट्यो यार। यो रातो नम्बरले त गर्नु गर्ने रहेछ यार, पेट दुखेर तनाव भयो नि त। अया फेरि पेट काट्यो त्यसका बाजे। अया रातो नम्बरदेखि फोन आएर पखाला ज्वरो लाएर तनाव भयो। रातो नम्बरले त गर्नु गर्ने रहेछ। डाक्टरलाई फोन गर्नु पर्यो।
हजुर।
डाक्टर साहब सुन्नु न, यो रातो नम्बरदेखि मेसेज आएर मलाई यहाँ पखाला ज्वरो लाएर तनाव भइसक्यो।
त्यस्तो हावा कुरा नगर्नुहोस्। Are you comedy me?
कहाँ हावा कुरा हुन्छ भने हो भने यहाँ रातो नम्बरदेखि मेसेज आयो अनि यहाँ मान्छेलाई पखाला लाएर यहाँ मर्न लागिसक्यो। छिटो आउनुहोस् है तपाईँ त्यहाँ,
कस्ता कस्ता मान्छे आउँछन् भने। ल ल, म
छिटो आउनुहोस् है। ए ल छिटो आउनुहोस् है, यहाँ फेरि काटिसक्यो।
मलाई पनि झुक्क्याउनु खोज्छ ल। रातो नम्बरदेखि फोन आयो त ल। हेलो।
ल रातो नम्बरदेखि फोन आयो त यार। यस्तो रातो नम्बरदेखि आएको कल उठाउँदा त ब्रेन हेमरेज हुन्छ अरे नि त। लाउड स्पिकर राखेर फोन उठाउनु पर्यो। ल के भयो यार यस्तो, हात प्यारालाइसिस भयो त यार। यो रातो फोन उठाएर त हातै प्यारालाइसिस भयो। डाक्टरलाई फोन गर्नु पर्यो अब। उठाउँदैन त डाक्टरले पनि फोन। अया फेरि पेट काट्यो। ल फेरि फोन बज्यो त, फेरि रातो नम्बरदेखि कल आयो यार। एउटा हात प्यारालाइसिस भइसक्यो, योबाट नि उठायो भने त जान्छ होला। अब के गर्नु त खै, डाक्टरले उठाउनु पर्यो। कस्तो नराम्रो सपना देखेँ यार।